अध्यक्ष, यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो एकीकृत घुम्ती शिविर भनेर तपाईँहरूले विभिन्न विधाका सर्भिस सेवाहरूलाई चाहिँ गाउँ गाउँसम्म, टोल टोलसम्म पुर्याउने जुन अभियान चलाइरहनु भएको छ र यो तेस्रो श्रृङ्खलाको रूपमा आज हामी यहाँ जुरेथुममा उपस्थित छौँ। यो किन जरुरी पर्यो?
यो जरुरी होइन, जरुरी भन्दा नि आवश्यकता, जनताको अहिलेको आवश्यकता, समय सापेक्षको चलन। हामी लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ। यो पहिलेकै ढर्रा नै जति जे बोले नि पहिलेकै ढर्रा हो भने व्यवस्था ल्याएर के भयो, अवस्था बदलिएन भन्ने कुरा यही हो। त्यसैले हामीले एउटा सानो सुरुवात मात्र गरेका हौँ। हुन त हामीले त्यति ठुलो गर्न सकेका होइनौँ, तर हाम्रो भनाइ के हो भनेदेखि सिंहदरबार गाउँ गाउँमा भन्ने, हामी कहाँ नि भुइँ मान्छेको अझै पनि टेको छैन। किन छैन भन्दाखेरि गाउँपालिकासम्म आउनु पनि अहिले पनि अगुवा राजनीतिक कार्यकर्ताको पहुँच के होइन भने मै भए वकालत गरेर हिँड्ने केही अभियन्ताहरू बाहेक केही पनि चाहिँ भुइँ मान्छे आउँदैन। त्यसकारण भुइँ मान्छेको खोजीमा मैले आफ्नो टोल टोलमा पुग्नुको औचित्य पहिलो, किनभने भुइँ मान्छेलाई चाहिँ खर्को छानो भन्छ, पुगेको अवस्था छैन। त्यसले निवेदन हाल्न प्रक्रिया नै थाहा छैन। त्यसकारणले गाउँमै आएर जस्ता देखिन्छ, जसको खर्को छानो छ पहिलो त त्यो हो नि, खर्को छानो देखिन्छ त्यसलाई खर्को छानो दिइहाल्ने, त्यसलाई परेको छ बाँचिया छ भने हेर्ने हाम्रो काम हो। भोलि चाहिँ जनता आवासमा पऱ्यो परेन, पुनर्निर्माणमा पऱ्यो परेन, पऱ्यो भए त बनिसक्थ्यो होला, बनेको छैन फेरि डाटा छ कि छैन हेरेर त्यस्तो खर्को छानो हामी उपलब्ध गराउने एउटा। अरू कुरो सुशासन हकमा यहाँ चाहिँ अपाङ्गको परिचय पत्र बनाउनलाई 10,000 20,000 लाग्छ बजारमा लान, डाक्टर एकातिर, प्रशासनिक एकातिर, अनि त्यहाँ फेरि भाइ गर्न भरतपुर र राक्सिराङ कता कता दौडिँदा बिचराहरूको 15-20 हजार रुपियाँ गुम्छ। एउटा अपाङ्गको गरिदिने सहारा हुन, जो तलको मान्छे त्यसको त गरिदिने मान्छे हुँदैन। त्यसैले हो जसले पनि हुने र शक्ति हुनेले नै काम गरिरहेको अवस्था छ।
भनेपछि तपाईँ यो दोस्रो कार्यकालमा अध्यक्ष स्थानीय सरकारको नेतृत्व गरिरहँदा तपाईँको रिडिङ बुझाइ चाहिँ के रह्यो भने जो मान्छेहरू अहिले पालिकामा तहमा सेवा लिन आए, उपभोक्ता समितिमा आए अथवा जे जे प्राप्त गरे तिनीहरू चाहिँ पहुँचवालाहरू मात्रै आए, भुइँ मान्छे चाहिँ छुटिरहेछ भन्ने बुझाइ हो।
होइन, अझै पनि त्यो वर्गभित्र पनि पहुँच भन्ने चाहिँ अलिक बोल्न जान्ने, चिन्न जान्ने, गाउँमा जान्ने हुन त त्यो जिल्लामा फेरि त्यो माइनस छ, त्यो पनि होइन, केन्द्रमा त्यो माइनस होला, आफ्नो ठाउँमा त होला, तर पनि गाउँपालिकासम्म आउन नसक्ने निरीह मान्छे, बोलिदिने मान्छेहरू भेट्ला कि भनेर हामी आएको पहिलो कुरो त। त्यसमा हामीले दिनुपर्ने आफ्नो उत्तरदायित्व मानवीय सेवा, सामाजिक सेवा, प्रशासनिक सेवा, सबै सेवालाई लिएर एकीकृत गरेर हामीले स्वास्थ्य सेवादेखि लिएर सबै कुरोहरू चाहिँ लिएर चाहिँ घर दैलोमा पुग्ने र प्रत्यक्ष नयाँ पुरानो आयोजनाहरू हेर्ने र चेकिङ हस्तान्तरण गर्ने, भुक्तानी दिने र सेवा सुविधा पनि दिने, ज्येष्ठ नागरिकलाई हामीले पोषण कार्यक्रम दिने, हर्लिक्सदेखि लिएर फलफुलदेखि लिएर कुहिएर बसेको बेसाराहरूको चाहिँ उपचार घरमै अहिले पनि 6 जनाको उपचार घर घरमा चलिरहेछ।
भुक्तानी दिने।
यहाँ एक घुम्ती शिविरमा जचाउन आइरहेछ। भनेपछि हामी त्यो घर घरमा गर्ने टोली एउटा छ, हामीले पहिले चाहिँ डाटा कलेक्सन गरेर, त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ मेन उद्देश्य भनेको जनताको घर दैलोमा पुगेर पुरानो समस्या समाधान कति हो गर्न सक्यो हामीले, गर्दाखेरि कति त्रुटि रह्यो हाम्रो र अब के गर्नुपर्छ भन्ने औँलाउने। र दोस्रो कुरो चाहिँ हामी अब नयाँ योजना बनाउँछ, त्यसलाई के गरेर जान सकिन्छ, भुइँ मान्छेले तल बोल्न नसक्ने निरीह मान्छेको हामीले के सहयोग गर्न सकिन्छ, त्यसले कुन तरहले जाँदाखेरि तिनीहरूको सम्बोधन गर्न सकिन्छ माग भन्ने तरहले आएका हौँ।
अहिले यो तेस्रो चरणको तेस्रो श्रृङ्खलाको यो कार्यक्रम सञ्चालन भव्य भइरहेको छ। यो भइरहँदाखेरि चाहिँ यो स्थितिसम्म आइपुग्दा चाहिँ तपाईँले खोजेको भुइँ मान्छेहरूले साँच्चीकै सेवा पाए? कतिको सन्तुष्ट हुनुहुन्छ?
यसमा मैले अझै लाग्छ मलाई यहाँ 50-60% भुइँ मान्छे भेटेँ, अझै 100% छैन। किनभने हामी पनि अब यहाँ आउँदा 10वटा 20वटा 40वटा घर चार्दा समय जान्छ। बुढा वृद्धहरूलाई चाहिँ उपचार गरेर ठाउँ पुग्नु परेको, जस्तामा बाँड्न परेको, विभिन्न यहाँ प्रशासनिक सेवा सुविधा दिँदा हेर्न परेको, अनुगमन गर्न परेको। अब त्यसले गर्दाखेरि हामीले अझै पनि पुरै टोल र उमा जान सक्दैन। एउटै वडामा चाहिँ हामी 7 दिन बस्नुपर्छ प्रत्येक घरको हेर्ने हो भने। त्यसले गर्दा हामीले सुरुवात मात्रै गरेका हौँ। त्यसले गर्दाखेरि हामी प्रत्येकको सन्तुष्टिमा त हामी 100मा छैनौँ, 100 चाहिँ छैनौँ, तर सन्तुष्टि चाहिँ यो तरहले जाँदाखेरि साँच्चीकै एउटा तल्लो वर्ग पनि मैले भेट्न सक्ने रहेछ र एउटा गाउँपालिकाको अध्यक्षसम्म भेट्न नसक्ने मान्छे अहिले पनि गणतन्त्र रहेछ, वडा अध्यक्ष भेट्न नसक्ने मान्छे पनि रहेछ अहिले भन्ने कुरो चाहिँ मलाई लाग्यो र त्यसलाई सम्बोधन गर्न सक्दाखेरि चाहिँ आत्मसन्तुष्टि चाहिँ मिलेको छ।
अब यो यसपालिको यो कार्यक्रमले आगामी आर्थिक वर्षको निम्ति अझ यसलाई बृहत्तर बनाएर अझ यसलाई फराकिलो बनाएर लैजानको निम्ति केही उपाय आइडियाहरू पनि जेनेरेट भयो होला।
एकदम पक्कै। पहिला हामीले त यो अहिले अचानक हामीले सोच बनाएर, कार्यपालिकाले सोच बनाएर हामी आएका हौँ, तर हामीले अहिले दुईवटा गरिसक्यो। साबिकको 4वटा गाविस राक्सिराङ भारत, राक्सिराङ, खैराङ र काँकडा र सरिखेत गाविस मध्येमा अहिले काँकडामा गर्दैछौँ। खैराङ र साबी रक्सिराङ सिद्धिसक्यो। अब 22 गते सरिखेत हो साबीको 3टा वडालाई गर्दैछौँ। र यो साबीको गाविसलाई गर्दाखेरि अब आगामी आउने कार्यक्रममा चाहिँ 9वटा वडामा जाने, त्यसपछि अर्को ठाउँमा जाँदा टोलैमा विभाजन गरेर पनि जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी अहिले साबीको गाविसलाई मध्यनजर गरेर आएका छौँ र 9वटा वडामा अहिले पनि हामीले पुगेको छैन। अब आगामी दिनमा चाहिँ हामी यो 9वटा वडामा जानुपर्ने रहेछ र हामीलाई अझ यसलाई विस्तृत गरेर लानुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामीलाई अलिकति
अहिले संघीयतामाथि प्रहार भइरहेको, गणतन्त्र पनि बिना बेकामे गणतन्त्र यो भनेर एउटा बहस, यो एका थरीको बहस भइरहँदाखेरि संघीयता कार्यान्वयनको क्रममा घर ठाउँमै टोलमै आएर जुन तपाईँले सर्भिस डेलिभरी यो गर्दै हुनुहुन्छ तपाईँको नेतृत्वमा, भनेपछि संघीयता भनेको यस्तो हुन्छ भनेर पनि देखाउन खोज्नु भएको हो।
त्यो पक्कै हो। संघीयता भने के रहेछ भन्ने कुरोहरू जनतालाई हामीले देखाउनै पर्छ, किनभने अहिले जनता संघीयता आएर उपलब्धि पूर्ण रूपले भएको छैन। यो पनि म सन्तुष्ट म पनि छैन। किन छैन भनेदेखि सङ्घीयताले दिनपर्ने अझै पनि नीति बनेको छैन, कानुन बनेको छैन, विधि बनेको छैन। देशमा खिचडी सधैँ खिचडी पाकिरहेको अवस्था छ सङ्घीय सरकारमा। त्यसले गर्दाखेरि हामीलाई दुःखदायी घटना छ। तर पनि 30औँ वर्ष 104 वर्ष के भएन भनेर चाहिँ नखोतल्ने। अहिले 30 वर्षमा के के नै भयो भने के भएन। यहाँ हिजो दिन संसारको अवस्था के थियो, हिजो दिनमा बाटोको अवस्था ल धेरै टाढै जानु पऱ्यो नि। यही राक्सिराङ गाउँपालिकामा म आजभन्दा पहिलो कार्यकाल आउँदा अहिले 6 वर्ष टेक्यो, 5 वर्ष सिद्धाएर 6 वर्ष लाग्यो। योभन्दा अवस्था के थियो? जुत्ता झोलामा हालेर 12 घन्टा र 14 घन्टा 2 दिन 24 घन्टा यात्रा गर्ने मै होइन। अनि यो अहिले भित्ता फोर्नको लागि मैले त्यतिखेर पनि 54 सालदेखि राजनीति गरेर सिंहदरबार आएको होइन। सिंहदरबारमा गएर कराउँदाखेरि यहाँका मान्छे एकजना पनि बोल्न गेटबाट भित्र सक्ने हैसियत थिएन। पास चाहिन्थ्यो। त्यहाँको को चाहिँ अधिकृत थियो त राक्सिराङको, को चाहिँ सांसद बनेर जान सकेको थियो? तर आज विधिले नियमले राक्सिराङको जनताले, म राक्सिराङको छोराले निर्णय गर्ने अधिकार पायौँ। त्यो अधिकारले अहिले भित्तो त खोलेको छ नि। कमसेकम अहिले 12 घन्टाको ठाउँमा हामी घर घरमा बोलेर पुगेका छौँ, घर घरमा पुगेका छौँ। अब 9 महिना पुग्यो, अब 12 महिना पुऱ्याउनु त अब सोच छ। अहिले कायापलट बन्नेवाला छैन, तैपनि विगतको तुलनामा अहिले सङ्घीयताको उपज हो यो। म एउटा शक्तिले, मेरो एउटा उसले पनि होइन, यो देशको सिस्टमले बदल्छ। तर त्यो बदल्ने सिस्टम बदल्नलाई अहिले नीति निर्माण गर्ने निर्माता तहहरूको खिचडी पाके भएर मात्रै सङ्घीयतामा अहिले प्रश्न चिन्ह खडा भएको हो, नत्र भने सङ्घीयता असफल हुँदै होइन। सङ्घीयता विकल्प संघीयता नै हो, होइन? गणतन्त्र विकल्प गणतन्त्रै हो, उही डिस्टर्ब मात्रै भएको हो।
भनेको संघीयता यदि साँचो अर्थमा कार्यान्वयन गर्ने हो भने तपाईँको स्थानीय सरकारले, तपाईँले नेतृत्व गरेको स्थानीय सरकारले चाहिँ सबै तहको सरकारहरूले, अरू सरकारहरूले पनि यही मोडलमा गयो भने पक्कै पनि सङ्घीयताको प्रबलीकरण हुन्छ।
एकदम यो त कन्फर्म हो। हिजो दिनको संविधान बनाउने अवस्थामा हामी पनि त सङ्घीयताको वकालत गरिरहेको हो नि। बसले चौतारो चिया चौतारोदेखि म संसदसम्म हिजोको अवधारणा के थियो? सङ्घीय सरकारले मुद्रण र सेना र राष्ट्रको परराष्ट्र नीति लिने र ठुल्ठुला गौरवको आयोजना सुरुङ मार्ग एकजना प्लानिङ मात्रै हेर्ने र राष्ट्रिय सोच हेर्ने थियो। प्रदेश सरकारले सम्पूर्ण विकास निर्माण हेर्ने, 50 लाखदेखि तलको स्थानीय सरकारले चलाउने, अहिले 2 लाख र 5 लाखको विकास छर्ने र कार्यकर्ता पोस्ने काम सङ्घीय सरकार र प्रदेश सरकारले भयो। हाम्रो त भूमिकै भएन। हाम्रो चाहिँ स्थानीय सरकार सेना प्रहरी छैन, हामीले गरेको बनाएको नीति नियम फपामा थन्किए। त्यसले गर्दा विकास अहिले अझै जनतामा राहत नपुगेको हो। यो कुरो त मनन गर्नुपर्छ नि। भूगोल कहाँ त? भूगोल त स्थानीय तह होइन। सङ्घबाट 5 लाख बजेट आउँछ एउटा मन्दिर निर्माण गर्नलाई, हामीलाई थाहा हुन्न, एक पुरातत्व विभागबाट आउँछ। अनि सङ्घीयता आउँछ प्रदेश सरकारको, हामीले 5 लाख हालेको ठाउँ उहाँले 5 लाख हालेर आउँछ। यसरी विकास हुन्छ। अनि भोलि अख्तियारले मात्रै 5 लाखको के अरे प्रदेश सरकारको पनि छ, स्थानीय सरकार कुन चाहिँ हो भनेर अख्तियारले छुट्याइदिनु पर्ने। यही कारणले, बेमेलको कारणले गर्दाखेरि सङ्घीयतालाई अलिकति भएको, तर वास्तवमा भने त्यो होइन। आफ्नो क्याटेगोरीमा चलाउन, स्थानीय सरकारले गर्ने काम कर्तव्य के हो, सङ्घले गर्ने के हो, सङ्घले ठुला ठुला आयोजना हेर्ने, गौरव प्रदेशले हेर्ने, दुई जिल्ला हेर्ने, दुईवटा गाउँपालिका जोडेर हेर्ने प्रदेशले हेर्ने हो कि कसले हेर्ने हो?
दुईटा जिल्ला हेर्ने बाटो कसले हेर्ने हो? गौरवको आयोजना, राष्ट्रिय भोलि रोजगारी सिर्जना हुने आयोजना कसले हेर्ने हो? एउटा नोर्म्स बनाएर जानु जरुरी छ। हामी वडा अध्यक्षले चाहिँ 2 लाख 5 लाख चाहिँ एउटा तत्कालको राहत गर्ने विकासहरूको चाहिँ सङ्घले पनि त्यसै खनाउने, प्रदेशले पनि खनाउने, स्थानीय तहले पनि खनाउने। अनि दीर्घकालीन विकास नभएपछि रोजगारी सिर्जना भएन, त्यहाँको स्थानीय स्रोत साधनको उपलब्धि चाहिँ के अरे चाहिँ ऊ भएन, प्रतिफल दिन सकेन, नसकेपछि बेरोजगारी भयो, बेरोजगारी भएपछि कहाँ साउदीको अरबमा कुद्नु पर्यो। अनि बाहिर देखेपछि यहाँ सक्दैन, स्रोत हेर्दा प्रकृति स्रोत हेर्दा नेपालमा यस्तो छ। अनि ती क ख ग पढ्ने यहाँका जनता पनि साउदी गएर चाहिँ चेत आयो नि, अनि त्यही चेतले गर्दाखेरि अहिले गाली खाएका हुन्। फेसबुकमा स्ट्याटसमा गाली खानुको कारण त्यो र रवि लामिछाने हिरो हुन्। त्यो कुरो त अहिले उसले वकालत गरिरहेछ नि, सक्नु पऱ्यो नि। हिजो दिनमा 17 सालदेखि नेतृत्व गर्ने नेतृत्वले त्यो वकालत गर्न सक्नु पर्दैन। जेनेरेसन कसरी चलाएछ, देश कसरी चलाएछ भन्ने कुरो बुढौली नेताहरूले बुझ्न नसक्नु नि अहिलेको व्यथा हो यो। के अरे संघीयता भने यो दलको व्यथा नै त्यही हो।